हेलो, नमस्ते। तपाईँको साइडमा भएको व्यक्तिहरू टेबलमा बस्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि हाई गरिदिनुहोस् वरपर। जतिजना पनि हुन्छ तपाईँको टेबलमा hi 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 hi। अब हल्का एनर्जेटिक माहौल यहाँनिर सुरु गरिदिनु लेडिज एन्ड जेन्टलमेन। तपाईँको टेबलमा हुनुभएको हरेक व्यक्तिलाई दुई हातले उहाँहरूको दुई हातमा हाई फाइभ हानिदिनुहोस् please. High five, high five, दुई हातले उहाँहरूको दुई हातमा high five, high five, high five। मैले 1 भनेपछि एकचोटि ताली, मैले 2 भनेपछि दुईचोटि ताली। 1 2 3, 1 2 3 4 10, 1 2। भनिन्छ अहिलेको समयमा you do not really need a big office. अहिलेको समयमा you do not need a big office. What you need is a smart idea and a Wi-Fi connection. यदि यो दुईटा कुरा छ भने तिगडम भइहाल्छ अरे, फाँडो हानिहालिन्छ अरे, केही न केही भइहालिन्छ अरे, किनकि कन्सेप्ट चेन्ज हुँदैछ। You don't need a big office. What you need is a smart idea and a Wi-Fi connection. राम्रो आइडिया छ, मान्नुहुन्छ यो कुरा? मान्ने दिनहरू आउनु थाले। यस, कहिले एउटा कुराले भेजा हुन्छ, त्यो के भन्दाखेरि पोखरा आइयो, यो 2 महिनामा म लगभग यो चौथोचोटि आएको, तर लगभग हरेकचोटि आउँदा त्यो एउटा कुरा म देखिरहेको हुन्छु। अस्ति सौरामा गएँ, सौरामा गएर इभिनिङमा मजाले साइक्लिङ गरियो, त्यहाँ पनि त्यो कुरा देखेँ मैले। अब काठमाडौँ जान्छु, यो स्पेसली एउटा ग्याप पछि कुनै पनि ठाउँ गइन्छ भने त्यो ग्याप पछि त्यो ठाउँमा जाँदा पनि त्यो कुरा देखिन्छ। अझ यदि कुनै ठाउँमा तपाईँको जन्म भएको छ, त्यो जन्म भएको ठाउँमा तपाईँ केही वर्षपछि जानुभयो, 5-10 वर्षपछि त्यो ठाउँमा तपाईँ जानुभयो भने, ल यहाँ सकिहालोस्, त्यसपछि हामी कन्टिन्यू गर्छौँ। Just kidding, just kidding, just kidding. है फोटो हामीहरू बाहिर गर्दैन कस्तो गजब होला, प्रोग्राम पनि ट्याक्कै डिस्टर्ब हुँदैन, बाहिरतिर फोटोग्राफी गरिदिउँ। यहाँको माहौलमा हामी लर्निङ प्लेटफर्मलाई अगाडि बढाइदिउँ। हाम्रो फोन साइलेन्स मोडमा आउँछ लेडिज एन्ड जेन्टलमेन। हामी कुनै पनि काम गर्छौँ फाडो तरिकाले गर्छौँ, नत्र गर्दैनौँ। आज झन् अनलाइन सेवाले अर्गनाइज गरेको यो माहौलमा छौँ, कुनै पनि कुरा हामीहरू गर्छौँ दामी तरिकाले गर्छौँ, नत्र गर्दैनौँ। अनि I think यो स्पिरिट यदि हामीमा छ भने बिजनेस होस्, पर्सनल जीवन होस्, हाम्रो संस्था होस्, लाइफ होस्, हामी अगाडि बढ्न सक्छौँ। Yes or no? कुनै पनि काम गर्ने हो 10x को हिसाबले गर्ने हो, कुनै पनि काम गर्ने हो आफ्नो अप्टिमम पोटेन्सियलमा आफूलाई, आफ्नो जीवनलाई, वरपरको माहौललाई पुगाउने तरिकाले गर्ने हो। बाहुबली जहाँ पनि जान्छ उहाँ बाहुबली भएर बस्छ अरे। बाहुबलीलाई जब उहाँ आफ्नो क्यासलमा हुनुहुन्थ्यो, त्यो क्यासलबाट बाहुबलीलाई निकाल्यो, निकालेपछि the Baahubali was sent somewhere else, होइन, त्यही ठाउँको लोकालिटीमा। अन्त एकजना व्यक्तिले हेर्नुभयो र भन्नुभयो कि यो जहाँ भी जाएगा यो राजा बनके बैठेगा या समथिङ, यो जहाँ पनि जान्छ यो राजा भएर बस्छ। तात्पर्य त्यो मान्छेको एटिट्युड, त्यो मान्छेको माइन्डसेट, त्यो मान्छेको काम गर्ने स्टाइल, त्यो मान्छेको त्यो खुबिलिटी, लेडिज एन्ड जेन्टलमेन। सो कुनै पनि काम गर्ने हो, let us do it in the most profound way possible. प्रोग्रामको सुरु भइसकेको छ यहाँनिर, त्यसले गर्दा मैले अनुरोध गर्न चाहेँ हामीहरूको फोन साइलेन्स मोडमा हुन्छ, तर मैले एकदमै बुझ्छु यहाँ जतिजना पनि व्यक्ति आउनु भएको छ, हिरोजहरू हुनुहुन्छ, लेजेन्ड्सहरू हुनुहुन्छ, म्यानेजर्स हुनुहुन्छ, लिडर्स हुनुहुन्छ, संस्थालाई हाँकिरहेको व्यक्तिहरू हुनुहुन्छ, फोन अर्जेन्सी हुनसक्छ, तर हलभित्र हामीहरू कुनै पनि कार्यक्रम गर्दैछौँ भने त्यो कार्यक्रमलाई रेस्पेक्ट गर्नको लागि पनि कि त टेबलतिर गइकन अलिकति तलतिर गइकन खुसखुस बिस्तारै आवाज निकालिदिनु होला, नभए टक्क हामीहरू बाहिर जाने, मजाले आफ्नो मिटिङ गर्ने र फेरि हलभित्र हामीहरू आइदिन्छौँ। अर्को कुरा भनेको हामीहरू मुभमेन्ट एकदमै रिड्युस गरिदिन्छौँ, किनकि यो कुनै त्यो पोलिटिकल प्रोग्राम पनि होइन जहाँनिर एकजना व्यक्ति बोलिरहेको हुन्छ न कोही व्यक्तिलाई ध्यानै हुँदैन। अनि I don't like that kind of program. एकजना व्यक्ति बोलिरहेको छ, अरू कसैलाई ध्यान छैन, ताली बज्छ, तर तब बज्छ जब एकजना व्यक्तिले बोल्न छोडिसकेका हुन्छन्, सक्यो है भन्ने हिसाबले ताली बज्छ। So let us make it a learning platform. अनि यो केही की इन्ग्रिडियन्टलाई टक्क हामीहरू ध्यानमा राखिकन प्रोग्रामलाई अगाडि बढाउँ। वान भन्दा एकचोटि ताली बजाइदिनुहोस्। 1 2 1 2। केही समय हामीहरूको रेजिस्ट्रेसन पनि हुँदैन, अहिलेको लागि हाम्रो लर्निङ प्लेटफर्म सुरु भयो, हामी लर्निङमा हामीहरू फोकस गर्छौँ। वान भन्दा एकचोटि ताली। 1 2 1 2 1 2 1 2। म पोखरामा आएँ केही समयपछि त्यो कुरा मैले देखेँ। सौरामा म गएँ, settle down, settle down, good, thank you. अब ब्यानर त्यही पोजिसनमा हुन्छ ल, एक्ज्याक्ट पोजिसन हो त्यो। सौरा गए केही समयपछि सौरामा पनि त्यही कुरा देख्यो। काठमाडौँ केही समयपछि जाउँ, त्यही कुरा देखिन्छ। कुनै ठाउँ वर्षौँपछि तपाईँ जानुहोस्, कुरा देखिन्छ। आफ्नो जन्म लिएको ठाउँ धेरै वर्षपछि तपाईँ जानुहोस्, त्यो कुरा स्योर देखिन्छ। प्रश्न त्यो हो त के? त्यो कुरा के हो त साथी? पोखराको लेक साइडमा जाउँ, म सोच्छु लेक साइडमा गयो भने त्यो कुरा देखिन्छ। एउटा ग्यापमा जानुपर्छ, झन् छर्लङ्गै देखिन्छ। त्यो कुरा म आज पनि देख्दैछु। तपाईँलाई मैले केही वर्षपछि भेटौँ, तपाईँमा पनि त्यो कुरा देख्छु मैले। मलाई केही वर्षपछि तपाईँ भेट्नुहोस्, मेरो कार्यक्रम फेरि तपाईँ अटेन्ड गर्नुहोस्, कुनै पनि रूपमा माहौल मिलेछ भने तपाईँ त्यो कुरा ममा पनि देख्नुहुन्छ। क्वेसन के हो त त्यो कुरा? Bingo, that is change, परिवर्तन। भनिन्छ change is the only thing constant. भन्नुपर्दा संसारमा हरेक कुरा परिवर्तन भइरहेछ, तर एउटा कुरा जहिले पनि कन्स्ट्यान्ट हुन्छ र त्यो हो चेन्ज। परिवर्तन यस्तो कुरा हो जो जहिले रहिरहन्छ, अरू सबै कुरा निरन्तर रूपमा चेन्ज भइरहेछ। घर, माहौल, आकाशको बादल, हिजो टक्क आफ्नो रिसोर्टमा बसेको माथि हेर्दा कुहिरो टक्क आउँछ, फेरि जान्छ, बादलहरू आउँछन् जान्छन्, एभ्रिथिङ is changing. चरा चुरुङ्गी, आकाशको ताराहरू, नक्षत्र, इनफ्याक्ट हामी जुन चाहिँ ठाउँमा बसेको छ पृथ्वी हरेक मोमेन्ट चेन्ज भइरहेछ। हामीलाई थाहा छैन कि पृथ्वी हिँडिरहेको छ भनेर, हामीलाई त्यो फिल गर्न अलिकति गाह्रो होला, तर every time it is moving, everything around us is always changing. र यदि हामीले मिडियामा कुनै पनि टेलिभिजनमा कुनै पनि प्रोग्राम हेऱ्यौँ, न्युजहरू सुन्यौँ भने पनि यो शब्द एकदमै बढी युज हुन्छ, चेन्ज चेन्ज चेन्ज, चेन्ज चाहियो, देशमा चेन्ज चाहियो, यो ठाउँमा चेन्ज चाहियो, त्यहाँ चेन्ज चाहियो, चेन्ज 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 चेन्ज। तर गाह्रो छ, त्यत्तिको सजिलो छैन। सजिलो छ किनकि निरन्तर रूपमा चेन्ज भएको भए हुन्छ, तर गाह्रो छ सोचे जस्तो चेन्ज आफ्नो जीवनमा ल्याउन। तर त्यो पनि त्यति गाह्रो छैन। तर गाह्रो हाम्रो दिमागले बनाइरहेको हुन्छ, किनकि दिमागको एउटा भाग एकदमै ओपन छ, त्यसले नयाँ नयाँ कुरालाई एड्याप्ट गर्न खोज्छ, तर दिमागको अर्को भाग हामीहरूको अलिकति कन्जर्भेटिभ छ, त्यसले नयाँ कुरालाई नाइ भन्छ र पुरानो कुरामै त्यो निरन्तर रूपमा बस्न खोजिरहेको हुन्छ। अनफोर्चुनेटली या फोर्चुनेटली अहिलेको समयमा यो संसार एकदमै ऱ्यापिड पेसमा चेन्ज भइरहेको छ। यसो नो, तपाईँको बालबच्चा हिजो जस्तो चाहिँ आज चेन्ज, बच्चा आउँदा कस्तो थियो, अहिले टिनेजर भयो कति छिटो चेन्ज, रिलेसनसिपमा भएको बेला पार्टनर्स कति छिटो चेन्ज, घरको अवस्था कति छिटो चेन्ज, र अहिले thanks to the technology हरेक दिन केही नयाँ कुरा। अब यो चाहिँ इलोन मस्क भन्ने व्यक्तिको कुराहरू सुन्नुपर्छ, हरेक दिन के के आएर आउँछ नयाँ नयाँ इनोभेसनहरू। अब रोबो ट्याक्सी आइरहेछ त्यहाँनिर, मान्छे नबसिकनै अब गाडी पुरै धाँसु रूपमा हिँड्ने अवस्था आइसक्यो। The world is changing at a rapid pace. अब त्यसले गर्दा एउटा दुविधा हाम्रो मनमा आउँछ कि यस्तो स्पिडमा संसार चेन्ज भइरहेछ, म त्यो चेन्जसँग अलाइन हुन सक्छु कि सक्दैन। एक लेभलमा त्यो चेन्जसँग अलाइन हुन आवश्यक छ र एक लेभलमा ल ठिक छ, जे कुरा चेन्ज हुन्छ त्यो भइरहेको छ भन्न पनि फेरि आवश्यक छ। तर विडम्बना के छ भन्दाखेरि साथीहरू, हामीहरू संसार जस्तो सुकै चेन्ज होस्, हामीहरू घुमिफिरिकन आफ्नो माहौल जस्तै हुन्छौँ। कसलाई इच्छा छैन र आफ्नो बिजनेस 10x पुगोस् भन्ने। 10 वर्ष भयो हामीले मेहनत गरेको, 15 वर्ष भयो बिजनेसमा मेहनत गरेको, 20 वर्ष भयो बिजनेसमा मेहनत गरेको, तर टेक्नोलोजीको कारणले गर्दा भोलि एउटा नयाँ 30 मार्क आउँछ, एउटा नयाँ व्यापारी आउँछ, एउटा नयाँ अन्टरप्रेनर आउँछ, एउटा नयाँ स्टार्टअप आउँछ, उसले भोलिको दिनमा एउटा बिजनेस सुरु गर्छ र एक वर्षमा रकेटको स्पिडमा ऊ त्यहाँ पुग्छ जहाँ हामीहरू 15 वर्षमा पुगेका छैनौँ। टेक्नोलोजी भनिन्छ कि तपाईँको बिगेस्ट कम्पिटिसन तपाईँको वरपरको कम्पिटिटर्स होइन, तपाईँको बिगेस्ट कम्पिटिसन त्यो बिजनेससँग हो जो बिजनेसले अहिलेसम्म जन्म लिएकै छैन, आज भोलि पर्सि ऊ जन्म लिनेवाला छ र मार्केटलाई उसले डिस्टर्ब हानिदिनेवाला छ। भनिन्छ कि संसारको सबैभन्दा ठुलो कम्पनीहरू जन्मिएकै छैनन्, तर जब उनीहरू जन्म लिन्छन् उनीहरू ऱ्यापिड स्पिडमा संसारमा चेन्जेस ल्याउँछन्, आफ्नो बिजनेसमा उहाँहरूले चेन्ज ल्याउँछन्, किनकि टेक्नोलोजीको कारणले गर्दा धेरै छिटो, जुन स्लो गति छ त्यसलाई छिटो गतिमा लग्न मिल्ने अवस्था आइसकेको छ। अनि it is crucially important कि हामीहरू पनि फोनलाई साइलेन्स मोडमा राख्दै त्यो टेक्नोलोजीको बाटोमा कुनै न कुनै रूपमा अगाडि बढौँ, किनकि डाइनोसरहरू किन एक्सटिङ्क्ट भयो यो संसारबाट, डोडो नामको चरा किन एक्सटिङ्क्ट भयो यो संसारबाट? सिम्पल नियम छ, यदि भइरहेको परिवर्तनसँगै तपाईँ हिँड्न सक्नुभयो भने तपाईँ दौडिनुहुन्छ, यदि भइरहेको परिवर्तनभन्दा विपरीत तपाईँ जानुभयो भने तपाईँ डाइनोसर जसरी एक्सटिङ्क्ट हुनुहुन्छ। जब च्याट जिपिटी सुरुमा आयो, धेरै व्यक्तिले भने कि होइन, एकदमै राइटिङ त अर्ग्यानिक हुनुपर्छ, म त एआईको हेल्प लिँदैन, नत्र त त्यो एआईको त्यो टेक्नोलोजीको हामीहरू स्लेभ भइरहेको छौँ, त्यो एआईको हामी नोकर भइरहेको छौँ, त्यो एआईले जे गर्यो हामी त्यही भन्न थाल्छौँ भनेर ठुलो प्रोटेस्ट भयो। धेरै व्यक्तिले त्यो किसिमको ओपिनियनहरू दिए। तर अर्कोतिर त्यो एआईलाई युज गरिकन मान्छेले फाडु हाल्न थाले, फाडु हाल्न थाले र अब आयो टाइम जब हामी डिपेन्डेन्ट भइहाल्यौँ, जब धेरै स्टाफहरू अब हामीले नराख्ने सोच थाल्यो, किनकि च्याट जिपिटीले, ग्रकले, जेमिनाईले, अन्य एआईको टुल्सहरूले धेरै कामहरू गरिदिन थाल्ने अवस्था भयो।
त्यसले गर्दा सिम्पल नियम जीवनको, जस्तो किसिमले संसार परिवर्तन भइरहेको छ त्योभन्दा अपोजिटमा हामी गयौँ भने त्यो भनेको त्रिशुली नदी यसरी बगिरहेको छ, त्रिशुली नदीको करेन्टको अगेन्स्टमा हामीहरू स्विमिङ गर्न ट्राई गर्नु हो। र जब हामीहरू त्रिशुली नदीको अगेन्स्टमा स्विमिङ गर्न ट्राई गर्छौँ, स्वाभाविक हो न हामीहरू जित्छौँ न अगाडि बढ्न सक्छौँ, ताल परे हामीहरू त्यहीँ फस्छौँ र त्यहीँ हामीहरू खस्छौँ। तर जित्छ त्यो व्यक्तिले जो व्यक्तिलाई हल्का स्विमिङ आउँछ र त्रिशुलीको करेन्टसँगै ऊ स्विमिङ गर्दै गर्दै अगाडि जाने हो भने उसको स्पिडले मात्र उसलाई जिताउँदैन, त्रिशुली नदीको स्पिडले पनि उसलाई जिताइदिन्छ। र मलाई लाग्छ कि लक भनेको के हो भन्दाखेरि, लक भनेको तपाईँले एक हान्नुभयो र तपाईँले 10 पाउनुभयो, that is being lucky. Life तब फेयर हुन्छ जब तपाईँले एक हान्नुभयो, जीवनले तपाईँलाई एक दियो। अनलक्की तब भइन्छ जब तपाईँले 10 हान्नुभयो र तपाईँले एक मात्रै पाउनुभयो। र जब तपाईँ त्रिशुलीको नदीको करेन्टको अगेन्स्टमा जानुहुन्छ, तपाईँले 10 दिनुहुन्छ तर तपाईँले एक पाउनुहुन्छ या तपाईँले केही पनि पाउनुहुन्न। नर्मल स्विमिङ पुलमा तपाईँले जति एफोर्ट दिनुहुन्छ त्यति पाउनुहुन्छ। तर जब नदी सँगसँगै तपाईँ बग्नुहुन्छ, तपाईँले मात्र होइन त्यो समयले पनि तपाईँलाई रिवार्ड दिन्छ। यसो नो, कुनै पनि कुरामा, करियरमा, यो बिजनेसमा, त्यो बिजनेसमा, हाम्रो लाइफको कुनै पनि पाटोमा यदि टाइमको माहौललाई बुझिकन हामीहरू अगाडि बढ्ने हो भने हाम्रो मेहनत मात्र होइन, हामीलाई त्यो टाइमले पनि रिवार्ड दिन्छ। र जब टाइमले र हामीहरूको मेहनतले दुवैले हामीलाई रिवार्ड दिन्छ, हामीहरूको reward all at the end of the day multiply भएर जान्छ। My dear friend, स्वागत छ परिवर्तनको यो दुनियाँमा, जहाँ दुनियाँले के के कुरा दिँदैछ त्यो हामीलाई थाहा छैन, समयले बताउनेछ डेफिनेटली। तर एउटा कुरा थाहा छ कि टाइम एकदमै चेन्जिङ छ, वर्ल्ड एकदमै चेन्जिङ छ, एकदमै छिटो स्पिडमा संसार चेन्ज भइरहेको छ। र हामीसँग मात्र एउटा अप्सन छ, update yourself and move fast. आफूलाई अपडेट गराउने र छिटो दौडिने, किनकि जिन्दगी दौडमै चलिरहेको छ। So we are gonna run fast यदि हामी कम्पिटेटिभ हुनु हो भने, अदरवाइज लाइफले आफै गिभ अपको बटन दबाइदिइहाल्छ। My dear friends, मेरो नाम सौनक भट्ट, म कोचिङ र ट्रेनिङको इन्डस्ट्रीमा लागेको it has been 15 years, 15 वर्षको यात्रा। र यो 15 वर्ष has been extremely tough, extremely challenging and has been extremely beautiful as well. तर एउटा कुरा चाहिँ लागू भयो नै, एउटा कुरामा म क्लियर थिएँ कि जिन्दगीमा अगाडि बढ्दा निरन्तर रूपमा केही नयाँ नयाँ तिग्रमहरू दिँदै अगाडि बढ्नुपर्ने हुन्छ, किनकि त्यो वर्ल्ड is changing र यो चेन्ज भइरहेको वर्ल्डमा यदि तपाईँलाई अगाडि बढ्नु छ भने केही नयाँ कुराहरू हामीले ल्याउनै पर्ने हुन्छ। साथीहरू, दुईजना व्यक्तिको विवाह भयो, टु पिपल गट म्यारिड। र विवाह भइसकेपछि एउटा घरमा उहाँहरू, केटाको घरमा मानौ, डाइनिङ टेबलमा उहाँहरू बस्नु भएको छ, मजाले खाना खाँदै हुनुहुन्छ। वाइफले त्यहाँनिर सिसाको झ्याल हेर्नुभयो, झ्यालभन्दा बाहिर एउटा घर देख्नुभयो र झ्यालभन्दा बाहिर घर एकदमै फोहोर पाउनुभयो। र उहाँले हस्बेन्डलाई भन्नुभयो कि हस्बेन्ड हेर्नुहोस् त कस्तो फोहोर घर, the house looks so dirty, छिमेकीले अलिकति सफा गर्नुपर्छ। हस्बेन्ड मुसुक्क मुस्कुराउनु भयो। त्यो दिन पनि सक्यो, खाना खाइयो, दिन सक्यो। डे 2, अर्को दिन फेरि झ्यालबाट बाहिर हेर्नुभयो, घर झनै फोहोर। उहाँले हस्बेन्डलाई भन्नुभयो कि हेर्नुहोस् त हस्बेन्ड, घर त झनै फोहोर छ, how dirty the house is, कस्तो फोहोर राख्नु होला घर। हस्बेन्डले स्माइल दिनुभयो। त्यो दिन पनि सक्यो। डे 3, खाना खाँदै हुनुहुन्छ, झ्यालबाट बाहिर हेर्नुभयो, घरलाई हेर्नुभयो, घर झनै ध्वस्त, छिमेकीको घर। वाइफ पुरै रिसाउनु भयो, अलिकति सफा गर्नुपर्छ, घरलाई अलिकति निटली राखिदिनुपर्छ, राख्नेलाई होइन हेर्नेलाई झन् लाज लाग्दो रहेछ, कस्तो मान्छे होला, म फोन गरेर भनौँ कि क्या। हस्बेन्ड अब अलिकति इरिटेटेड हुनुभयो, तर पनि त्यो दिन सक्यो। The day passed, last day, fourth day, त्यहाँ बस्नु भएको छ, खाना खाँदै हुनुहुन्छ। वाइफले हेर्नुभयो झनै बढी फोहोर घर, वाइफ फ्रस्ट्रेटेड, एक्जस्टेड, इरिटेटेड। वाइफले भन्नुभयो कस्तो फोहोर राखेको होला घर, अलिकति सफा गर्नुपर्छ यार बुढो, के गरेको होला, हिँड्नुहोस् हिँड्नुहोस् गएर भनौँ। अब हस्बेन्डलाई उठ्ने गाह्रो भयो, हस्बेन्ड जुरुक्क उठ्नुभयो, साइडमा एउटा कपडा थियो, कपडा समात्नु भयो, त्यो सिसाको झ्यालको पछाडि जानुभयो र मस्तले त्यो सिसाको झ्याललाई उहाँले सफा गर्नुभयो। र जब त्यो सिसाको झ्याल सफा भयो, त्यसपछि वाइफले बुझ्नुभयो कि फोहोर त बाहिरको घर होइन, फोहोर त आफ्नै सिसा रहेछ। किनकि जब सिसाको झ्याल सफा गरियो, देखियो कि घर त सफा रहेछ यार, घर त सफा भयो त्यतिखेर। भने फोहोर त बाहिरको संसार होइन, फोहोर त आफ्नो हेर्ने नजरिया रहेछ, फोहोर त त्यो फलानु घर होइन, फोहोर त आफ्नो दुनियाँ रहेछ, फोहोर त त्यो वस्तु होइन, फोहोर त आफ्नो पर्सपेक्टिभ रहेछ, फोहोर त त्यो फलानु कुरा होइन, फोहोर आफ्नो हेराइ रहेछ। परिवर्तन गर्नुपर्ने छिमेकीको घर होइन, परिवर्तन गर्नुपर्ने आफ्नै घरभित्रको फोहोर रहेछ।
र यसलाई भन्छौँ हामीहरू पर्सनल डेभलपमेन्टको दुनियाँ। जुन पर्सनल डेभलपमेन्टको दुनियाँले भन्छ पोलिटिक्स हामी आजको आज चेन्ज गर्न सक्छौँ, सायद सक्दैनौँ। पानी रोकी पानी नपर भनेपछि पानी रोकिन्छ, सायद रोकिँदैन। वरपरको वेदर हामी चेन्ज गर्न सक्छौँ, अहिलेको टेक्नोलोजीको हिसाबले सायद हामी सक्दैनौँ। वरपरको माहौल हामी परिवर्तन गर्न सक्छौँ, सायद हामी सक्दैनौँ। भने हामी चेन्ज के गर्न सक्छौँ? हामी चेन्ज गर्न सक्ने आफ्नो दुनियाँ हामी चेन्ज गर्न सक्छौँ। भनेपछि सबै कुरा कन्सटेन्ट छ, तर हामीले चेन्ज गर्न सक्ने आफ्नो सोच्ने तरिका, आफ्नो इमोसन, आफ्नो शरीर, आफ्नो डिसिजन, आफ्नो बिजनेसमा हामीले गर्न सक्ने प्लानिङ, आफ्नो योजनाहरू। र जब यो कुराहरूको हामी चेन्ज गर्छौँ, वरपरको माहौल चेन्ज नभए पनि हामीले कुनै न कुनै रूपमा रिजल्ट ल्याउन सक्छौँ। We can produce result when we bring changes in ourselves. र आजको यो सेमिनार आफ्नो लाइफमा, आफ्नो सोच्ने तरिकामा एकछिनको लागि एउटा नयाँ झट्का दिन्न भन्ने मोमेन्ट मात्रै हो। एकछिन भए पनि एउटा नयाँ झट्का दिउँ, एकछिन भए पनि एउटा नयाँ झिल्को आउन सक्छ कि भन्ने कुरा यसो सुनौ। तर फेरि अहिलेको यो कार्यक्रममा कुनै पनि नयाँ कुरा आउनेवाला छैन। दिग्गजको अगाडि छु, तपाईँहरूको दिमागको अहिलेसम्मको अनुभव गजबको छ, यत्रो मेहनत दुःख गरिकन यहाँसम्म पुग्नु भएको छ। यो केटोले केही नयाँ कुरा दिनेवाला छैन, मात्र त्यो रिमाइन्डर हो। तर जिन्दगीमा रिमाइन्डर चाहिँ चाहिन्छ फेरि, किनकि जब रिमाइन्डर हुन्छ हामीलाई त्यही कुराको याद आउने हो जुन कुरा थाहा छ तर हामीले बिर्सिसकेका छौँ। र धेरै कुरा याद गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुराहरूको रिमाइन्डर भइराख्नु भनेको पनि लाइफलाई पोलिस गर्नु, लाइफलाई सार्पन गर्नु, लाइफलाई अगाडि बढाउने एउटा तरिका हो। र आजको लागि साथीहरूलाई एउटा रिमाइन्डर, कुनै बेलामा हामीहरू बच्चा थियौँ, जब हामीहरू बच्चा थियौँ हामीहरूको ऊर्जा बढाएको थियो, यस नो रिस्क लिइदिन्थ्यौँ, आगोलाई छुदिन्थ्यौँ, हाम फालिदिन्थ्यौँ, नाच्दिन्थ्यौँ, कस्तो लुगा लगाएको छु, के लुगा लगाएको छु त्यो कुराको त्यति मतलब हुन्थेन। वरपर मान्छेहरूले के सोच्छन् त्यो कुराको हामीहरू धेरै ध्यान दिन्थेनौँ। समय बढ्दै गयो, हामी परिवर्तन हुँदै गयौँ। समाज जस्तो सुरुमा हामी थियौँ, पछि समाज जस्तो हामीहरू बन्दै गयौँ। राम्रो पनि हो, त्यसको फाइदा पनि छ, तर समाज जस्तो बन्ने दौरानमा कहिलेकाहीँ हामीहरू आफूलाई बिर्सिन थाल्यौँ, आफ्नो वाइल्डनेस हामी बिर्सिन थाल्यौँ, आफ्नो त्यो ओरिजिनालिटी बिर्सिन थाल्यौँ। त्यसको राम्रो पक्ष पनि छ, तर नराम्रो पक्ष हाम्रो क्रिएटिभिटीलाई रोकिदियो, हाम्रो इनोभेसनलाई रोकिदियो, नयाँ तरिका जुन हामीहरू सोच्न सक्छौँ त्यो कुरालाई रोकिदियो। आजको दिन आफूलाई प्रश्न गर्ने दिन हो। आफूलाई प्रश्न गरौँ, म को हुँ, कहाँ जानु छ र म के भयानक काम गर्न सक्छु यो एक वर्षमा जुन काम मैले अहिलेसम्म गरेको छैन। त्यो सोचौँ र आफूलाई भनौँ, आजसम्म जति पनि मैले मेहनत गरेँ त्यसको लागि धन्यवाद। किनकि लेडिज एन्ड जेन्टलमेन, यहाँ जति पनि व्यक्ति आउनु भएको छ सामान्य व्यक्ति आउनु भएको होइन। तपाईँको कथा छ गजबको, तपाईँको जीवन छ गजबको, तपाईँको टाइमलाइन छ गजबको, र आजसम्म के भयानक काम गर्नु भएको छ तपाईँले जीवनमा। मलाई लाग्छ एउटा व्यक्ति मेरुदण्डमा रोड क्रस गरिरहेको छ र अहिलेसम्म पनि ऊ जीवित छ भने त्यो आफैलाई बधाई दिनुपर्ने कुरा हो, किनकि ऊ बाँच्यो अहिलेसम्म। अहिलेसम्म the person is able to survive. तपाईँले आजसम्म गर्नुभएको मेहनत तपाईँलाई थाहा छ, आजसम्म तपाईँले पाउनुभएको फेलियर र त्यो फेलियर पाएपछि पनि तपाईँ कसरी कसरी उठ्नुभयो, कसरी कसरी तपाईँ दौड्नुभयो त्यो तपाईँलाई थाहा छ। र तपाईँको जति पनि कथा छन्, जति पनि फेलियर छन्, जति जे पनि घटनाहरू भएका छन् जीवनमा, तर यहाँसम्म पुग्नु भएको छ, त्यसको लागि म चाहन्छु तपाईँ आफैलाई भन्नुहोस् बधाई छ, आफैलाई भन्नुहोस् धन्यवाद, आफैलाई भन्नुहोस् I am grateful about myself. किनकि जिन्दगीमा एउटा कुरा जुन अगाडि बढ्नको लागि अनिवार्य छ त्यो हो आफैप्रति प्राउड फिल गर्नु। लेडिज एन्ड जेन्टलमेन, आज दिन हो पर्सनल डेभलपमेन्टको र आज दिन हो आफैप्रति प्राउड फिल गर्ने पनि। मसँगै भन्नुहोस् जोरदार तरिकाले, I am proud of myself. अलिकति जोरदार तरिकाले, I am proud of myself. अलिक बडा तरिकाले, I am proud of myself. तपाईँको टेबलको 5जना व्यक्तिलाई हाई फाइभ हान्नुहोस् र भन्नुहोस् I am proud of myself भनेको, I am proud of myself. High five दिँदै वरपर, हाई फाइभ दिँदै वरपर, I am proud of myself, proud of myself. Okay, energy level त्यति हाई नभएको अवस्था, I understand, किनकि धेरै जसो सेमिनारमा आउने हो, बस्ने हो, अगाडि यसो कुरा सुन्ने हो, त्यसपछि जाने हो, स्वाभाविक हो। त्यही रुटिन हामीले पनि फलो गऱ्यौँ, जस्तो माहौल हुन्छ हामीहरू पनि त्यस्तै भएका हुन्छौँ, तर हल्का ऊर्जावान भइदिउँ है त लेडिज एन्ड जेन्टलमेन। वान भने चाहिँ एकचोटि ताली, 1 2 1 2। एनर्जी हल्का पुगेन, हामी अझै खुलेनौँ, सबैजना उठ्थ्यौँ आफ्नो ठाउँबाट। Everyone come on, stand up in 5 second. 5 4 3 2 1 भने चाहिँ एकचोटि ताली, 1 2 1 2। I am proud of myself. म आफूमा गर्व गर्छु। अब सर त्यो खल्टीमा हात हालिकन प्राउड अफ माइसेल्फ, के को प्राउड अफ माइसेल्फ, को चाहिँ हो प्राउड अफ माइसेल्फ? जोरदार तरिकाले, I am proud of myself. जिन्दगी ऊर्जामा छ साथी, जहाँ ऊर्जा छ त्यहाँ तपाईँले संसारलाई हेर्ने तरिका बेग्लै हुन्छ। मान्नुहुन्छ यो कुरा? कहाँ मान्नुहुन्छ हावा कुरा? मैले बुझाएकै छैन। तपाईँले मान्नुहुन्छ भने गजब हो। फेरि बिहान उठ्यो, के जीवन हो त्यो? हरेक दिन एक्टिभ हुनुहोस् भने होइन मैले त जिन्दगीमा आउँछु, सुत्न पायो हुन्थ्यो, आज काम नगर्न पायो। उठ्नुभयो, कहीँ पनि जानुभयो, फ्रेस एनर्जी, एक्टिभेटेड शरीर, दिमाग तीव्र गतिमा, यहाँ छ नि जिन्दगी। फिल हुन्छ नि त्यस्तो? यस नो? लोसेपनमा जिन्दगी छ तर जिन्दगी छैन ऊर्जामा। जे छ छ साथी, जे छ ऊर्जामा छ, जिन्दगी ऊर्जामा छ। प्रब्लम आयो, एउटा प्रब्लम आयो, लोसे हुनुहुन्छ, यत्रो प्रब्लम यत्रो लाग्छ। यस, प्रब्लम त हरेक दिन आउँछ केही न केही किसिमको। अनि जब एनर्जी छ नि दिमागमा, शरीरमा, इमोसनमा, सोचाइमा, ठुलो प्रब्लम सानो लाग्छ। कहिले भएको छ एउटै प्रब्लमले अट्काएको अट्काइ, कहिलेकाहीँ सानो प्रब्लम पनि ठुलो प्रब्लम पनि एकदमै सानो लाग्छ। किन त? तपाईँको भित्रको संसार जब गजबको छ तब तपाईँले ठुलो प्रब्लमलाई पनि सानो देख्न थाल्नुहुन्छ। त्यसले गर्दा जोरदार तरिका भन्नुहोस्, I am proud of myself. कि प्राउड हुनुहुन्न आफूप्रति? यत्रो मेहनत, यत्रो दुःख, यत्रो फेलियर, यत्रो च्यालेन्जेस, यत्रो सफलता, I am proud of myself. तपाईँको साइडको साथी यो कुरा बिर्सिँदै हुनुहुन्छ, उहाँलाई पनि याद दिलाउनुहोस् र भन्नुहोस् कि I am proud of you. Okay, तपाईँ प्राउड हुनुहुन्न होला उहाँसँग, मानिलिउँ, तर पनि उहाँले जीवनमा दुःख गर्नु भएको छ, धेरै कुरा देख्नु भएको छ, धेरै किसिमको जिन्दगानी भोग्नु भएको छ। त्यसले गर्दा the person has to be proud of himself. उहाँलाई भन्नुहोस्, I am proud of you. ल है त साथी, ऊर्जा एकदमै लो भयो, यसलाई अलिकति बढाइदिउँ। तपाईँलाई म 20 सेकेन्ड दिन्छु। 20 सेकेन्डमा हरेक व्यक्ति आफ्नो टेबलबाट तपाईँ वरपर जानुहुन्छ, 20 जनालाई भेट्नुहुन्छ, हाई फाइभ दिनुहुन्छ र भन्नुहुन्छ I am proud of you. आफ्नो टेबलमा मात्रै होइन, वरपर जाने, एउटा अर्को टेबलमा जाने, एकअर्कालाई हाई फाइभ दिने र भन्ने I am proud of you, I am proud of you, I am proud of you. Time starts now. टेबलबाट निक्लिएर, टेबलबाट निक्लिएर, टेबलबाट निक्लिएर, टेबलबाट निक्लिएर, go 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 go. Feedback. Are you sure मलाई त बकवास लगाएर यार? Are you sure मलाई त बकवास लगाएर? Are you sure? बोल्यो। बिस्तारै बिस्तारै आफ्नो ठाउँमा साथीहरू सेल्फी हान्नु पाइयो, यस्तो बेला सेल्फी हान्नु पायो। बिस्तारै बिस्तारै आफ्नो ठाउँमा आइदिनुहोस् एभ्रिवान, आफ्नो ठाउँमा आइदिनुहोस्। 1 minute second ताली। 1 2 1 2 1 2। आफ्नो टेबलको हरेक व्यक्तिले हाई फाइभ हान्नुहोस् र आफ्नो सिट लिनुहोस् एभ्रिवान। आफ्नो टेबलको हरेक व्यक्तिले high five, high five, high five, एकअर्कालाई हाई फाइभ, हाई फाइभ। अनि आफ्नो ठाउँमा बस्ने ladies and gentlemen, 1 minute एकचोटि ताली। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। हात माथि गरिकन everyone. 10 9 8, ताली बजाउँदै गर्नुहोस्। 10 9 8 7 6 5 4 3 2 1। Stop. मुठी बढाएर भनौँ, I am ready, I am ready. हाम्रो बिजनेस पनि त्यस्तै भइरहेको थियो क्या। मानौ तपाईँ आफ्नो बिजनेस हो, I am ready, I am ready, take off भएन। मानौ तपाईँ आफ्नो बिजनेस हो, तपाईँको बिजनेसको आवाज कस्तो होस्? कडा होस्। मानौ तपाईँको बिजनेस एउटा मान्छे हो, तपाईँको सप, तपाईँको बिजनेस, तपाईँको संस्था, तपाईँको इन्स्टिट्युसन जे पनि एउटा मान्छे हो भने त्यो मान्छे कस्तो होस्? आज पनि उठ्नु पर्यो होस्, शनिबार पनि काम गर्ने होस्, के जिन्दगी यस्तै होस् कि बवाल गर्नुपर्छ होस्। So the rule number 1 is energy. नियम नम्बर 1 एनर्जी हो। एउटा अध्ययन भएको थियो, कन्फरेन्समा जति पनि व्यक्ति आएका छन्, जति पनि व्यक्तिहरू आएका छन्, उहाँहरूको बिचमा त्यो अध्ययन गरियो, त्यो रिसर्च गरियो। र त्यो रिसर्च गरेपछि के देखियो भन्दाखेरि एउटा कन्फरेन्समा, सेमिनारमा जति पनि व्यक्तिहरू आएका छन्, ती व्यक्तिमध्ये जो व्यक्ति सबैभन्दा बढी इन्थुजियास्टिक छन्, एनर्जेटिक छन्, एक्टिभ छन्, क्वेसन सोध्नुमा, गफगाफ गर्नुमा, एकअर्कासँग बोल्नुमा, उहाँहरू संसारको सबैभन्दा सफल सफल सिइओजहरू हुनुहुँदो रहेछ। भन्नाले जो व्यक्ति एनर्जेटिक छ, जो सिइओ एनर्जेटिक छ, ऊ वास्तवमा जीवनमा पनि बढी सफल रहेछ, आफ्नो संस्थामा पनि बढी सफल रहेछ। मैले त्यो अध्ययनले के देखायो भन्दाखेरि एउटा सफल सिइओ हुनको लागि one of the key indicator is to be enthusiastic. अब इन्थुजियास्टिक भनेको एनी टाइम हात बबुला गरेर होइन। एनर्जेटिक भनेको तपाईँको दिमागमा एनर्जी, शरीरमा इमोसनमा एनर्जी र मुख्य कुरा तपाईँको दिमागमा एनर्जी। दिमाग रेडी हुनु पर्यो नयाँ एक्सपिरियन्सको लागि, नयाँ बाटोको लागि, नयाँ कुराको लागि। किनकि कुनै पनि कुरामा यदि हामीले फाडु हान्नु छ भने, हिजो म सोच्दै आइरहेको थिएँ यो शब्द, मैले के पाएँ कि कुनै पनि कुरामा फाडु हान्नु छ भने अनिवार्य छ दमदार माइन्डसेट। के हो दमदार माइन्डसेट भने? पहिलो, प्रब्लम सल्भ गर्न सक्ने एबिलिटी, प्रब्लमलाई सल्भ गर्न सक्ने जोस हुनु पर्यो। प्रब्लम आइरहेको छ, सानोदेखि ठुलो प्रब्लमहरू। यो कार्यक्रममा आधाभन्दा बढी व्यक्ति बाहिर जानुभयो भने त्यो प्रब्लम हो मेरो लागि, त्यो प्रब्लमलाई मैले तत्काल सल्भ गर्नु पर्यो। यहाँ हामीहरू प्रोग्राम गर्ने कुरा भयो, सुरुमा टक्कै यो डिभाइस आएको थिएन अडियो रेकर्डिङको लागि, त्यो प्रब्लम भयो। हामीले भिडियोग्राफर ब्रोसँग कम्युनिकेसन गर्यो, त्यो प्रब्लम हामीहरूको सल्भ भयो। कुनै पनि काम गर्दा प्रब्लम आउँछ, यसो न। अनलाइन सेवाले जब यो प्लेटफर्म सुरु गर्नुभयो, यो एकदमै इन्टिग्रेटेड एक्सटेन्सिभ वेबसाइट उहाँले बनाउनु भयो, एउटा प्रब्लम हो। वर्षौँ लगाइकन डिजाइन गर्नुभयो, वर्षौँ लगाइकन। So many problem solve, problem solve, problem solve। भनेपछि एक नम्बरमा के चाहियो त दमदार मान्छेमा? प्रब्लम सल्भ गर्ने एबिलिटी। नम्बर 2, ओपननेस। ओपननेस भनेको कुनै पनि कुरामा अलिकति ओपन, के हो त यो, कस्तो हो त यो, खासमा के हो त। जस्तो म आउन साथै कतिपय व्यक्तिको लागि म एकदमै नयाँ पात्र यहाँ, तपाईँले मलाई हेर्न सक्नुहुन्छ एउटा जङ्गलको जनावरको रूपमा पनि। अझ अहिले त कपाल बाँधेको छु, जङ्गली छ, आफ्नै किसिमको पारा छ, हल्का फरक छ, चाहिनेभन्दा बढी चिच्याइरहेछ, के हो यो गाँठे? तरिका त्यो पनि हो सोच्ने, किनकि हामी सबैजना जजमेन्टल हुन्छौँ, म पनि जजमेन्टल हो, अघिदेखि जज गरिरहेको छु को व्यक्ति कस्तो के कस्तो। तपाईँले पनि मलाई स्योर जज गर्दै हुनुहुन्छ, यो कस्तो के कस्तो के, युट्युबमा हेर्दा त अलिकति ठुलो साइजको देखाउँदा यहाँ त अलिकति फिस्टै रहेछ, यता अनेकौँ कुराहरू दिमागमा दौडिने। अर्को हो ओपननेस। ओपननेस भनेको के भन्छ सुनौँ न, केही कुरा छ कि मलाई काम लाग्ने, केही कुरा छ कि मैले बुझिहाल्ने, यो माहौलबाट केही मैले लिन सक्छु कि। द ओपननेस, जति बढी एउटा व्यक्ति ओपन भयो त्यति नै बढी घुमिफिरिकन अध्यात्मले पनि त्यो व्यक्तिलाई सहयोग गर्न पुग्छ। द दमदार माइन्डसेट, प्रब्लम सल्भिङ एबिलिटी हुनु पर्यो। नम्बर 2मा त्यो व्यक्तिमा ओपननेसको एटिट्युड पनि हुनु पर्यो। नम्बर 3, क्यालकुलेटेड रिस्क पनि लिन सक्नु पर्यो। रिस्क भनेको कुनै पनि इभेन्ट, कुनै पनि एक्सन, जुन एक्सनले तपाईँलाई अलिकति बढी रिटर्न दिन सकोस्, तर यदि रिटर्न भएन, यदि फेलियर भयो भने सेटब्याक पनि त्यहाँनिर ठुलो हुन सक्ने सम्भावना भयो। नम्बर 4, सर यहाँ साइलेन्स हुन्छ, फोटोग्राफर सर, हामी साइलेन्समा मात्रै काम गर्छौँ है। अब हाम्रो साइड टक हुँदैन, वेडिङ होइन नि त, लर्निङ प्लेटफर्म होइन नि त, वेडिङमा गरे हुन्छ काम होइन। नम्बर 4, एकदमै इम्पोर्टेन्ट कुरा भनेको दमदार माइन्डसेटमा बिङ अनस्टपेबल, बिङ अनस्टपेबल, सजिलै स्टप गर्न नसकिने। कुनै कुरा ठान्यो भने त्यो व्यक्ति हिँड्दैछ। अब सानो सानो समस्याले उसलाई ढलाउन सकेन, सानो सानो दुविधाले उसलाई ढलाउन सकेन, किनकि वरपर दुविधा त टन्नै छन्, यानि डिस्ट्र्याक्सन टन्नै छ। गाह्रो छ नि यहाँ बसेर आधा घन्टा एउटा व्यक्तिको कुरा निरन्तर रूपमा सुन्नु सजिलो कामै होइन। किन? किनकि टिकटकको जमाना छ यार, 3 सेकेन्डमा भिडियो चेन्ज हुन्छ, 1 सेकेन्डमा भिडियो चेन्ज हुन्छ, भिडियो आयो चेन्ज, भिडियो आयो चेन्ज, भिडियो आयो चेन्ज। हामीलाई संसारले के सिकाइरहेछ, सामाजिक सञ्जालले के सिकाइरहेछ? डिस्ट्र्याक्टेड हुन सिकाइरहेछ। डिस्ट्र्याक्सन र डिस्ट्र्याक्सन, यो भिडियो मन परेन चेन्ज गरिदियो, यो भिडियो मन परेन चेन्ज गरिदियो। अब आयो यहाँनिर यो भिडियो त चेन्जै गर्न मिलेन अहिले, गाह्रो चेन्जै हुँदैन, बसिराख्नु पऱ्यो। अझ हल्का थर्काउँदो पनि रहेछ फेरि, झन् समस्या फेरि हल्का हल्लियो कि नहल्लियो। कतिजना व्यक्तिलाई, तपाईँहरू एकदमै रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ, तर पनि मैले अलिकति तपाईँको कम्फर्ट त लिँदैन त, अलिकति कडक पारा देखाइकन यहाँनिर, सो सरी फर that. तर आवश्यक थियो हल्का एउटा माहौल सिर्जना गर्नको लागि। भन्नुको अर्थ सामाजिक सञ्जालले हामीलाई के सिकाइरहेछ? डिस्ट्र्याक्टेड हुन सिकाइरहेछ। हामी त्यही सिकिरहेछौँ, हाम्रो बालबच्चा त्यही सिकिरहेछ, डिस्ट्र्याक्टेड हुन, फोकस गर्न गाह्रो छ। कुनै पनि कुरा तपाईँ अगाडि बढ्नुभयो, हामी फटाफट पछाडि हट्न थालिहाल्यौँ। धेरै अफिसका ओनरहरूले के भन्नुहुन्छ कि पहिला पहिला हामीले स्टाफहरूलाई रिटेन गर्न एकदमै सजिलो हुन्थ्यो, कोही पनि स्टाफ आयो भने उहाँलाई हामी वर्षौँ वर्षसम्म राख्न सक्थ्यौँ। तर अहिले आएको यो नयाँ पुस्ताको व्यक्तिहरूलाई होल्ड गर्नै गाह्रो छ। जागिर खान आयो, एक दुई दिनपछि अर्कोले 5,000 रुपियाँ थप्दियो, अर्कोतिर गइहाल्यो। केही दिनपछि अब म विदेश जान्छु भइहालेँ भनिहालेँ, केही दिनपछि होइन म आफ्नै सुरु गर्छु भनेर भनिहालेँ। अहिले होल्ड गर्न गाह्रो छ भनेर भन्छ। भनेपछि एकदमै इम्पोर्टेन्ट दमदार माइन्डसेटमा के हो त? ह्याभिङ अनस्टपेबल एटिट्युड, सजिलै रोकिन सक्ने खालको व्यक्ति हुनु भएन। I am somebody who cannot be stop easily, त्यो माइन्डसेट हामीहरूको दिमागमा हुनु पर्यो। र जब यो दमदार माइन्डसेट एउटा बिजनेस गर्ने व्यक्तिको दिमागमा छ, that person will be able to do फाडो इन लाइफ। र अहिले आयो टेक्नोलोजी भन्ने कुरा, र यो टेक्नोलोजी भन्ने कुरा आउन साथै it is important for us to understand कि हामीहरू रेलिभेन्ट भइराख्न आवश्यक छ। तपाईँको बिजनेस रेलिभेन्ट भइराख्नु पर्यो। तपाईँको बिजनेस पुरानो इतिहासको भए तापनि पुरानो हुनु भएन। र भनिन्छ innovation is the way you become relevant in the market. Innovation यानि नयाँ तरिकाले तपाईँको कार्यक्रमलाई अगाडि बढाउने, नयाँ तरिकाले तपाईँले इन्भिजन गर्ने, नयाँ तरिकाले नयाँ जुक्ति ल्याउने, नयाँ आइडिया ल्याउने, नयाँ कन्सेप्ट ल्याउने, नयाँ नयाँ तरिका, नयाँ नयाँ स्ट्राटेजी ल्याउने, त्यो।
तरिकाले के हुन्छ, तपाईँ मार्केटमा रेलेभेन्ट भइराख्नुहुन्छ। Innovation is the way you stay to be relevant, you continue to become relevant. र भनिन्छ if you do not innovate you are going to evaporate. तपाईँ यदि इनोभेट ल्याउनु भएन, इनोभेसन ल्याउनु भएन, तपाईँ यदि इनोभेट भएन भने तपाईँ इभापोरेट भइहाल्नुहुन्छ। भनिन्छ if you do not evolve you are going to dissolve. तपाईँ यदि इभल्भ हुनु भएन भने तपाईँ डिजल्भ भइहाल्नुहुन्छ। सो हामीसँग अप्सन कि त इनोभेसनको छ कि त इभापोरेसनको छ, उडिहाल्ने, कि त नयाँ तरिकाले अगाडि बढ्दै जाने। पहिला पहिला तपाईँले हेर्नुभयो भने स्कुल कलेजमा जब पेरेन्ट्स डे हुन्थ्यो, फेयरवेल प्रोग्राम हुन्थ्यो, जब डान्स हुन्थ्यो त्यहाँनिर एउटै ड्रेस, एउटै गीत, एउटै डान्स वर्षौँ वर्षसम्म, एकछिन होइन दुईछिन होइन, वर्षौँ वर्षसम्म जहिले एउटै। तर अहिले आइदियो सोसियल मिडियाको रेभोल्युसन, टिकटक आयो। अब के चाहियो त मान्छेलाई? हरेक दिन 30 दिनसम्म, वर्षमा एकचोटि होइन, 30 दिनमा 30वटा नयाँ नयाँ गीतमा नयाँ नयाँ डान्स स्टेप। सो भइदियो कि संसारमा इनोभेसनले ढोका ढकढकाइदियो। अब एउटै अप्रोच म वर्षौँसम्म अप्नाउँछु भनेपछि सफलता नपाइन सकिन्छ। हरेक दिन नयाँ कुरा दिन्छु भन्यो भने अब तपाईँले मिस्टेकबाट सिक्नु पनि हुन्छ र तपाईँ छिटो अगाडि बढ्न सक्ने सम्भावना पनि हुन्छ। त्यसले गर्दा सोचौँ साथी यसरी, मैले नयाँ कुरा के दिन सक्छु मार्केटमा, कुन कुन नयाँ कुरा ल्याउन सक्छु मैले, कुन कुन नयाँ किसिमको पार्टनरसिप मैले गर्न सक्छु, कस्तो कस्तो के नयाँ तरिका ल्याउन सक्छु। र म बधाई दिन चाहन्छु अनलाइन सेवाको टिमलाई, किनकि यो नयाँ अप्रोच उहाँले ल्याउनु भयो। उहाँहरूले भन्नुभयो कि यो तरिकाको चाहिँ नेपालमा अहिले छैन है ठ्याक्कै, र हामी बिग प्लेटफर्म हौँ, बिग अम्ब्रेला हौँ, हामी धेरै व्यक्तिलाई लिन चाहन्छौँ टिममा पार्टनरको रूपमा, धेरै संस्थासँग पार्टनरसिप गर्न चाहन्छौँ अनि उहाँहरूको बिजनेसको माइलेज हामीहरू बढाउन चाहन्छौँ एकदमै लो कस्टमा। त्यो हामीहरूको बिजनेस मोडल हो। सो उहाँहरूले के भन्नुभयो कि हामी इनोभेटिभ तरिकाले सोच्छौँ, किनकि त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ। र अनलाइन सेवाबाट एउटा मैले सिक्न सक्ने कुरा भनेको the methodology of collaboration. Collaboration गाह्रो कुरा हो, नेपालमा पनि एकदमै गाह्रो छ, इन्डियामा पनि एकदमै गाह्रो देखिन्छ। कोलाबोरेसनको अर्थ तपाईँ म सँगै मिल्यो भने हामी अझै बढी जित्न सक्छौँ। मैले तपाईँलाई सहयोग गर्न सक्छु, तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ र त्यो सहयोगले हामी कुनै गजबै कुरा निकाल्न सक्छौँ। कोलाबोरेसन यानि अब सँगसँगै हिँडौँ न, ताकि हामी छिटो लामो दूरी तय गर्न सक्छौँ। अनलाइन सेवाले भन्यो हामी कोलाबोरेसन गरौँ, हामी मात्रै हिँड्ने होइन, सबैजना हजारौँ पार्टनरहरू हामी सँगै आउँ, कस्टमरहरूलाई यहाँ ल्याउँ अनि उहाँहरूले मजाले चुज गरी गरी तपाईँसँग पार्टनरसिप गर्छन्। The methodology of collaboration. र हामीले पनि सोचौँ तपाईँको बिजनेसमा कुन कुन कोलाबोरेसन तपाईँले अझै बढी गर्न सक्नुहुन्छ, कुन कुन कोलाबोरेसन गर्नुभयो भने अझै बढी फास्ट स्पिडमा तपाईँहरूको बिजनेस, तपाईँहरूको यात्रा अझै फास्ट स्पिडमा अगाडि जान सक्छ। किनकि अहिलेको समयमा speed is one of the most important word. Speed, छिटो गतिमा अगाडि बढ्नु पर्यो। फेसबुकमा एउटा एकदमै पपुलर कोटेसन छ, उहाँहरूले भन्नुहुन्छ move so fast that you break things. यति छिटो हिँड्नुहोस् कि तपाईँले धेरै कुराहरू तोड्न थाल्नुहुन्छ। म यहाँ छिटो दौड्यो भने यो ठोकेला त्यो ठोकेला धेरै कुरा होला नि त नि। So move so fast that you break things रे। यति छिटो हिँड्नुहोस् कि तपाईँ धेरै कुरा तोड्न थाल्नुहुन्छ कि। यो कोटेसन कसरी फेसबुकमा फेमस भएछ भन्दाखेरि त्यहाँ फेसबुकको लिडरसिपले के गर्न थाल्यो भन्दाखेरि मान्छेहरूलाई एकदमै छिटो डिसाइड गर्न भन्न थाल्यो। किनकि धेरै डिसिजनहरू हामी डिले गर्छौँ, हामी भोलि लिन चाहन्छौँ, पर्सि लिन चाहन्छौँ। तर फेसबुकले के भनेको आफ्नो स्टाफहरूलाई तपाईँहरू फटाफट डिसाइड गर्नुहोस्, तपाईँहरू एकदमै छिटो एक्सपेरिमेन्ट गर्नुहोस्, छिटो डिसाइड गर्नुहोस्, छिटो सिक्नुहोस् अनि राम्रो डिसिजनतिर अगाडि जानुहोस्। सो डिसाइड फास्ट, ढिलो ढिलो डिसिजन लिनुभन्दा एकदमै छिटो छिटो डिसिजन लिनुहोस्। र यो डिसिजन मेकिङ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ साथी हो। कतिपय डिसिजनहरू हामीले लिएका हुँदैनौँ जसको कारणले गर्दा हामीहरू अट्किएका हुन्छौँ हामीहरूको बिजनेसमा। डिसिजन लिएको हुँदैनौँ र लिडरसिपको पोजिसनमा भइसकेपछि, नेतृत्व लिने पोजिसनमा भइसकेपछि तपाईँको काँधमा पर्ने एउटा मेरो जिम्मेवारी भनेको डिसिजन बनाउने जिम्मेवारी, तपाईँको स्टाफको लागि संस्थाको कस्तो कल्चर हुन्छ भन्ने सम्बन्धी डिसिजन, अब कुन चाहिँ कुरामा हामीले काम गर्ने भन्ने सम्बन्धी डिसिजन, नयाँ कुनै स्किम ल्याउने हो भने त्यो सम्बन्धी डिसिजन, यस नो भन्ने डिसिजन, मेजर डिसिजन्सहरू हामीहरूको हातमा हुन्छ। र एकदमै इम्पोर्टेन्ट क्वालिटी भनेको the quality of making the right decision, the quality of making the strong decision अनि the quality of making decision quite fast. धेरै व्यक्तिहरू जिन्दगीमा पछाडि पर्छन् ट्यालेन्ट नभएर होइन, डिसिजन ढिलो भएर, ढिलो डिसाइड गरेर, म यो सुरु गर्छु भन्ने डिसिजन, म यो आँट दिन्छु भन्ने डिसिजन, यसलाई यसरी गर्छु भन्ने डिसिजन। धेरै अध्ययनले देखायो कि एकदमै सफल व्यक्तिहरू एकदमै छिटो डिसाइड गर्दा रहेछन्। मेरो मान्यता के छ कि कतिपय डिसिजनहरू छिटो छिटो लिनुपर्छ, कतिपय डिसिजनहरू सोचेर लिनुपर्छ, टाइम लिएर लिनुपर्छ, कतिपय डिसिजन एक्लै लिनुपर्छ, कतिपय डिसिजनहरू तपाईँ वरपरको एक्सपर्टहरूसँग, रोल मोडलहरूसँग या त कुनै पनि सेक्टरमा जसले एक्सपर्टिज हासिल गरेको छ उहाँहरूसँग एडभाइस लिइकन तपाईँले लिनुपर्ने हुन्छ।
तर जिन्दगीमा अगाडि बढ्ने भनेको डिसिजनबाट हो र डिसिजन मेकिङ भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अगाडि बढ्नको लागि। म हात हल्लाउँदैछु भने यहाँनिर डिसिजन भइरहेछ, म माइकमा बोल्दैछु भने यहाँनिर डिसिजन भइरहेछ, म हिँड्ने कुरा डिसिजन भइरहेछ। भोलि गएर के गर्छु त्यो डिसाइड हुन्छ तपाईँको डिसिजनबाट। साथी, तपाईँको decision is one of the most important thing in life. हाम्रो जो होस्ट हुनुहुन्छ, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले पोखरामा विभिन्न किसिमको काम गरेँ, टेलिभिजनमा काम गरेँ, आरसीको काम गरेँ, मिडियाको काम गरेँ, यो गरेँ, त्यो गरेँ, तर मैले डिसाइड गरेँ अब म काठमाडौँ जान्छु, मेरो लागि अलिकति रिस्क हो, तर काठमाडौँ गइकन म केही नयाँ तरिकाले काम गर्ने एक्सपेरिमेन्ट पनि गर्छु। पोखरामा मेरो मार्केट भइरहेको छ, त्यसले गर्दा तपाईँहरू उहाँलाई इन्भाइट गर्न सक्नुहुन्छ डेफिनेटली। तर एट the same time उहाँले भन्नुभयो, म काठमाडौँ गएर पनि अलिकति रिस्क लिकन म आफ्नो करियरलाई नयाँ बाटोमा लग्न चाहन्छु। त्यो के हो त? त्यो एउटा डिसिजन हो, निर्णय हो, र एउटा डिसिजनले जिन्दगीको बाटो चेन्ज गरिदिन्छ। यसो न, यो व्यक्तिसँग बिहे गर्छु भन्ने डिसिजन, अब जिन्दगी त्यस्तै भएन। यो बिजनेस सुरु गर्छु भन्ने डिसिजन, अब तपाईँको जिन्दगी त्यस्तै रहेन। यो व्यक्तिसँग म पार्टनरसिप गर्छु भन्ने डिसिजन, अब तपाईँको जिन्दगी त्यस्तै रहेन। जिन्दगी यानि एक महिना चेन्ज होला, एक वर्ष चेन्ज होला, बाटो चेन्ज भयो नि, नयाँ गन्तव्यतिर हिँड्यो नि तपाईँको निर्णयको कारणले गर्दा। सो जिन्दगीमा अगाडि बढ्नको लागि my dear leaders, आफैलाई सोध्नुहोस् म कस्तो खालको डिसिजन बनाउने व्यक्ति हुँ। डिसिजन सही गलतमा मात्र हेर्ने होइन, डिसिजन छिटो ढिलोमा हेर्ने पनि हो। र डिसिजनले, मैले अहिले जुन डिसिजन लिएँ नि, कुनै निर्णय बनाएँ, त्यो डिसिजनले मलाई अगाडि बढाउनुपर्छ भन्ने छैन, त्यसले मलाई सिकाउन चाहिँ अनिवार्य छ है। फेरि यदि म डिसिजनबाट सिक्ने, अगाडि गर्ने, सिक्ने, अगाडि बढ्ने, सिक्ने, अगाडि बढ्ने हो भने म एकदमै छिटो अन्य व्यक्तिभन्दा, अन्य कम्पिटिटरभन्दा म जित्न सक्ने सम्भावना पनि हुन्छ। आफूलाई सोध्नुहोस् कुन कुन डिसिजन तपाईँले बनाउन सक्नुहुन्छ, तर कता कता के कारणले गर्दा तपाईँले बनाउनु भएको छैन र सायद आज दिन आयो सोच्ने, रिफ्लेक्ट गर्ने र त्यो डिसिजन बनाइदिने। अहिले आइकन यदि खरायो र कछुवाको दौड हुने हो भने कछुवालाई जित्न गाह्रो हुन सक्छ, because भनिन्छ fast and steady wins the race. कछुवाले जहिले हामीले भन्यौँ slow and steady wins the race. अब आइकन fast and steady wins the race. Steady हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो, नभए साइकल चलाउनु भने खस्यो भने ब्यालेन्स भएन भने, तर फास्ट पनि हुनु पर्यो, तीव्र गतिमा पनि हामीहरू अगाडि जानु पर्यो, किनकि आजभन्दा भोलि संसार फाँडो चेन्ज भइरहेछ, कम्पिटिटर्सहरू निरन्तर रूपमा अगाडि आइरहेछ, कस्टमरको बिहेभियर निरन्तर रूपमा चेन्ज भइरहेछ। तपाईँले जुन जुन मौका आज पाउन सक्नुहुन्छ, 2 महिनासम्म कुर्ने किन त्यो मौकाको लागि? 2 महिनापछि त्यही मौका आउँदैन, नयाँ मौका आउँछ होला यदि लक्की हुनुहुन्छ भने। तर अहिलेको मौका युज गर्नको लागि तपाईँ फास्ट हुनु पर्यो, सुपर स्पिडमा तपाईँ अगाडि बढ्नु पर्यो। भन्छन् fast and steady wins the race. So आफूलाई सोध्नुहोस् तपाईँको स्पिड कस्तो छ। नेपालमा धेरै व्यक्तिको, धेरै संस्थाको स्पिड हुनुपर्ने भन्दा स्लो छ, स्लो छ। हामीलाई केले बनाउँछ? हाम्रो माहौलले धेरै नै बनाउँछ। मान्नुहुन्छ यो कुरा? माहौलले धेरै नै बनाउँछ हामीलाई। यहाँ एकजना व्यक्तिको फोन बज्यो भने एकछिनपछि अर्को व्यक्तिको फोन बज्छ। माहौलसँग हामी छिटो सिक्छौँ। कसै गरौँ, एक दुईजनालाई पनि हाई आउन थाल्छ, नगर्नुहोस् भने होइन, एक्जाम्पलतिर एकजनाले हाई गऱ्यो भने दुई तिनजनालाई पनि हाई आउँछ। तपाईँको माहौलले तपाईँलाई बनाउँछ। अहिले मैले हाई गरेँ भने कतिजनालाई गर्नु मन लागिसक्यो, यहाँनिर तपाईँलाई कन्ट्रोल गर्दै हो। माहौलले तपाईँलाई बनाउँछ। एउटा वेडिङमा तपाईँ जाँदा, वेडिङमा जाँदा गन्जी र हाफ प्यान्ट लगाएर हामी जाँदैनौँ नि, कोट लगाएर जान्छौँ, सुट लगाएर जान्छौँ, महिला साथीहरू साडी लगाएर जानुहुन्छ होला। सर्टन ड्रेस कोडमा हामी जान्छौँ, किन? त्यहाँको माहौल त्यही किसिमको छ। हामी माहौल जस्तै बन्छौँ, चाहेर पनि नचाहे पनि। अब यदि तपाईँको वरपर, यहाँ अलिकति साइलेन्स चाहिएको छ है, हाम्रो तपाईँहरूको वरपर जति पनि कम्पिटिटर्सहरू छन् या तपाईँको कोलाबोरेटर्सहरू छन् या तपाईँको पार्टनरहरू छन्, जति पनि साथीहरू छन् तपाईँको, हामीले चाहे पनि नचाहे पनि उहाँहरूबाट कुराहरू सिक्छौँ। राम्रो कुरा पनि सिक्छौँ, नराम्रो कुरा पनि सिक्छौँ र हामीले सिक्छौँ जिन्दगीमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि। त्यसले गर्दा भन्छन् कि राम्रो माहौलमा हुन आवश्यक छ, राम्रो साथी सङ्गत हुन आवश्यक छ, राम्रो संस्थालाई तपाईँको कम्पिटिटर या राम्रो संस्थालाई तपाईँको रोल मोडल बनाउन पनि आवश्यक छ। र मलाई लाग्छ कि यदि साइलेन्स माहौल बिग्रिन्छ त्यसले, होइन त? किनकि नयाँ चाहियो नि त नयाँ कुरा हामीलाई। मान्छे एउटा नयाँ कुरा मैले यहाँ दिन खोजेको के हो कि लर्निङ प्लेटफर्म कसरी अगाडि बढ्छ भन्ने कुरा पनि देखाउन खोजेको मैले। धेरै सेमिनारमा त यस्तो भइरहेको छ, अनि सौनक भट्ट आएको के काम भयो त यदि यहाँ कुनै नयाँ फ्लेभर नै छैन भने? अनलाइन सेवाले अर्गनाइज गरेर के काम भयो त यदि यहाँ नयाँपन नै छैन भने? एउटा नयाँपन भनेको अनावश्यक मुभमेन्टलाई रिड्युस गर्ने, अनावश्यक साइड टकलाई रिड्युस गर्ने, फोनलाई हामी साइलेन्स मोडमा राख्ने, किनकि त्यसरी बल्ल हामीहरू वास्तवमा सिक्न सक्छौँ। नत्र के हो त, एउटा कन्फरेन्स गइयो, खाइयो, घर फर्कियो, त्यसले कुनै पनि इनपुट या रिजल्ट ल्याउँदैन लाइफमा। यसै नो सो एकछिनलाई मिहिनेत गरिदिनुहोस्, फोनलाई साइलेन्स मोडमा राख्नै गाह्रो छ भनेपछि अब भोल्युम अलिकति एकदमै लोवर लेभलमा घटाइदिनुहोस्, अर्जेन्ट कल आयो भने बाहिर गइकन कल गरिदिनुहोस्। त्यो भनेको आफूलाई र वरपरको व्यक्तिलाई पनि सम्मान गर्ने एउटा मिठो तरिका हो। यस, स्पिड हामीले बढाउनु पर्यो साथीहरू। यस नो? तपाईँ कन्सल्टेन्सी बिजनेसमा हुनुहुन्छ, रेस्टुरेन्ट बिजनेसमा हुनुहुन्छ, होटल लाइनमा हुनुहुन्छ, टुरिज्म सेक्टरमा हुनुहुन्छ, तपाईँ इन्सुरेन्सको सेक्टरमा हुनुहुन्छ, मलाई थाहा छैन कुन कुन सेक्टर, कुनै पनि सेक्टरमा we can increase the speed. हामी आफ्नो रफ्तार बढाउन सक्छौँ। तर हामीले आफ्नो रफ्तार नबढाउनुको कारण के हो? आफ्नो स्पिड नबढाउनुको कारण के हो? हामी अल्छी छौँ। तपाईँ हामी मात्रै भने होइन, धेरै व्यक्ति जति एक्टिभ हुनुपर्ने हो त्यतिको एक्टिभ हामी हुँदैनौँ। डिस्ट्र्याक्सनले हामीलाई एकदमै छिटो डिस्ट्र्याक्ट गरिहाल्छ। डिस्ट्र्याक्सनको अर्थ त्यो कुराहरू, डिस्ट्र्याक्सनको अर्थ त्यो कुरा जुन कुरामा ध्यान दिन आवश्यकै छैन तर हामी ध्यान दिइरहेछौँ। जुन कुरामा तपाईँले ध्यान दिनुहुन्छ तपाईँ त्यही कुरातिर अगाडि बढ्न थाल्नुहुन्छ। बिजनेसमा ध्यान दियो भने तपाईँ बिजनेसतिर अगाडि बढ्ने हो। समस्यामा ध्यान दिनुहोस्, तपाईँले समस्या मात्रै देख्ने हो। तपाईँ समाधानमा ध्यान दिनुहोस्, तपाईँले समाधान निरन्तर रूपमा देख्ने हो। व्यक्तिमा ध्यान दिनुहोस्, तपाईँ व्यक्तिलाई देख्ने हो। जिन्दगीमा के भएको छैन भन्ने कुरामा ध्यान दिनुहोस्, जिन्दगीमा के के भएको छैन त्यही कुरा तपाईँले पाउने हो। म किन अभागी छु भनेर तपाईँ सोध्नुहोस्, यो यो कारणले गर्दा अभागी छ है भनेर तपाईँको दिमागले तपाईँलाई भन्ने हो। म कुन कुरामा भाग्यमानी छु भनेर भन्नुहोस्, आफैलाई सोध्नुहोस्, म यो यो कुराले गर्दा भाग्यमानी छु भनेर तपाईँले आफैले आफूलाई भन्नुहुन्छ। समाधानमा ध्यान दिनुहोस्, तपाईँले समाधान पाउनुहुन्छ। समय राम्रो युज गर्छु भन्ने कुरामा ध्यान दिनुहोस्, तपाईँले समयलाई राम्रो युज गर्न थाल्नुहुन्छ। सो जुन कुरामा ध्यान दिन्छौँ हामी त्यस्तै बन्न थाल्छौँ। जुन कुरामा तपाईँले ऊर्जा दिनुहुन्छ तपाईँ त्यस्तै खालको बन्न थाल्नुहुन्छ। त्यसले गर्दा प्रश्न सिम्पल छ, तपाईँ आफ्नो ऊर्जालाई कुन कुन कुरामा दिने? हामी डिस्ट्र्याक्टेड हुनुको मुख्य कारण हामी त्यो कुरामा ऊर्जा दिँदैछौँ जुन कुरामा ऊर्जा दिन आवश्यक छैन। र हामीहरूको ऊर्जा डिभाइडेड छ। 7-8 घन्टा हामीहरू सुत्छौँ, 2-3 घन्टा हामीहरू किचनमा हुन्छौँ, खाना खाइरहेका हुन्छौँ, 2-3 घन्टा हामीहरू फेसबुक टिकटकमा हामीहरू बिजी भइरहेका हुन्छौँ, 2-3 घन्टा हामीहरूले रमाइलो गर्नुपर्ने हुन्छ, किनकि जिन्दगीमा रमाइलो पनि चाहियो भन्ने हामीहरूको परिभाषा हुन्छ। 8 घन्टा हामीहरू काम गर्न खोज्छौँ तर वास्तवमा काम 1 घन्टा भएको हुन्छ। फोन कल गर्यो, यो गर्यो, अनावश्यक काममा धेरै समय गइरहन्छ। हाम्रो एनर्जी यति धेरै कुरामा डिभाइडेड छ कि लास्टमा हामीहरू सोच्छौँ कि मेरो जिन्दगी किन त्यति प्रगति भएन, किन त्यो फलानाको मात्र त्यति प्रगति भयो, किन त्यसको संस्थाले धेरै छिटो काम गर्यो, मेरो संस्थाले त्यति तीव्र गतिमा काम गरेन। किनकि तपाईँको ऊर्जा धेरैतिर डिभाइडेड थियो। तपाईँको ऊर्जालाई एउटा ठाउँमा ल्याउनु भयो भने अब अनि बल्ल हामीहरू सूर्य हुन्छौँ, अनि बल्ल सूर्यको तापले पेपरमा सुद्धा आगो लगाइदिन्छ, अनि बल्ल लाइट बल्छ, अनि बल्ल जीवन अगाडि बढ्छ। एउटा एक्जामको नजिक पुग्दा एकजना विद्यार्थी दमदार रूपमा मेहनत गरेको हुन्छ, फुल फोकसको साथमा उसले फोनलाई फालिदिन्छ। सबै विद्यार्थी होइन, केही विद्यार्थी फोनलाई उसले फालिदिन्छ, ध्यान दिन्छ, एक महिनासम्म हल्ला गरेर बितायो, घुमेर बितायो, अब जब एक दिन बाँकी छ फुल फोकस, फोन अफ, नभए एकछिन फोन चलाउने अनि पुरै ध्यान दिने, पढ्ने, अरू कुनै कुरामा ध्यान नदिने, पढाइ पढाइ पढाइ, त्यो फोकस हो, फोकस हो, फोकस हो। अनि उसले एक महिनामा नपढेको कुरा ऊ एक दिनमा पढ्न सक्छ। कारण के हो? किन एक महिनामा पढ्न नसकेको कुरा उसले एक दिनमा पढ्न सक्यो त? के कारणले गर्दा? किनकि उसले ध्यान दियो, ऊ डिस्ट्र्याक्टेड भएन, उसको ऊर्जा एउटा कुरामा केन्द्रित हुन सक्यो। त्यसले गर्दा आफूलाई सोधौँ, डियर मित्र, डियर लिडर्स, तपाईँको ध्यान कुन कुन कुरामा छ? तपाईँको ऊर्जालाई कुन चाहिँ कुरामा थन्काउन जरुरी छ? कुन कुन डिस्ट्र्याक्सनलाई तपाईँले हटाउन जरुरी छ? र याद दिलाउन जरुरी छ कि म स्पिडमा काम गर्नुपर्छ, जुनसुकै म काम गरौँ। तपाईँलाई देखेर तपाईँको इम्प्लोइहरूले सिक्ने हो, तपाईँलाई देखेर तपाईँको वरपरको व्यक्तिहरूले सिक्ने हो। अध्ययनले देखाएको छ एकजना व्यक्ति खुसी छन् भने वरपरको 5जना व्यक्ति खुसी हुन्छन् उहाँले गर्दा। एकजना व्यक्ति दुखी छन्, डिप्रेसनमा छन्, स्ट्रेसमा छन्, फ्रस्ट्रेटेड छन् भने वरपरको 5-6 जना व्यक्ति फ्रस्ट्रेटेड भइरहन्छन् त्यही व्यक्तिको कारणले गर्दा। कसरी सम्भव भयो यो? मानौ तपाईँको स्टाफ आयो अगाडि, तपाईँको स्टाफलाई तपाईँले थर्काइदिनु भयो, गाली गर्नुभयो केही पनि कारणले गर्दा, किन तपाईँको मुड अफ थियो, त्यही भएर तपाईँले भनिदिनु भयो, उसको दिमाग के भयो, गयो आफ्नो क्याबिनमा बस्यो, के भन्छ, के सोच्छ आफूलाई, के किन सोच्छ, साइडमा उसको अर्को साथी छ, साथीलाई पनि उसले दियो, रिस उठाएको छ नि त, रिस कहाँ जान्छ, काहीँ न काहीँ त पोखिन्छ। अब साइडको साथीको दिमाग के भयो, त्यसपछि ऊ पनि जङ्ग्यो, रिस उठ्यो, मुड अफ भयो, साँझ घरमा गयो, घरमा गएर आफ्नो उसको वाइफ आइन्, वाइफ आउँदा रिस त काहीँ न काहीँ जान्छ, कि त भित्रै दबिन्छ कि त बाहिर पोखिन्छ। वाइफको गरे अब वाइफ पनि त्यसपछि अब ए जहिले म यहाँ बस्छु, म यहाँ मेहनत गर्नु आउँछु, अरू बुझ्दैन, यो पनि बुझ्दैन, त्यो पनि बुझ्दैन, कस्तो मान्छेसँग आइपरेछु, कस्तो मान्छेसँग जिन्दगी बच्छ, है तेरिके चौपटे बुवा आमाले त भनेको थियो अन्त्य जा भनेर, कहाँबाट मेरो दिमाग खराब हुन्छ, दिमाग पुरो खराब भयो। उताबाट कुकुर आयो, अब कुकुरको टाइम गयो, त्यसपछि कुकुरबाट आलो ए तल्लाएर कुकुर, त्यसपछि आलो ल ल, अब कुकुरको पनि पाला घुम्यो, त्यसपछि भयो के आला ला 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 फैलिँदै गयो। एउटा व्यक्ति रिसाएको छ भने वरपरको माहौल रिसाउन थाल्छ, एउटा व्यक्ति खुसी छ भने वरपरको माहौल खुसी हुन थाल्छ। तपाईँ ऊर्जावान हुनुहोस्, तपाईँको माहौल ऊर्जावान हुन्छ। तपाईँ छिटो डिसाइड गर्नुहुनुहोस्, तपाईँको संस्थामा धेरै व्यक्तिहरू छिटो डिसाइड गर्न थाल्छन्। तपाईँ एनर्जेटिक हुनुहोस्, मोमेन्टममा हुनुहोस्, तपाईँको वरपरको स्टाफहरू, वरपरको माहौलको व्यक्तिहरू छिटो डिसिसन बनाउन थाल्छन्। याद दिलाउनु पर्ने कुरा, डियर लिडर्स, तपाईँको बिजनेसमा हामीले स्पिड बढाउन आवश्यक छ र स्पिड बढाइदिने एउटा कुरा भनेको टेक्नोलोजी हो, किनकि टेक्नोलोजीले छिटो एउटा ठाउँबाट अर्को ठाउँमा हामीलाई पुगाउन सक्छ। टेक्नोलोजीको कुरा गर्दै जाँदा कसरी युज गर्ने त टेक्नोलोजीलाई हामीलाई थाहा भएकै कुरा हो। Reminder number 1, social media मार्केटिङलाई राम्रो युज गर्ने। बढ्दै गइरहेछ सोसियल मिडियामा मान्छेले दिने टाइम एनर्जी बढ्दै गइरहेछ। जति छिटो सुरु गर्यो त्यति राम्रो। सुरु गरिसक्नु भएको छ भने गजब। अब जति नयाँ तरिकाले अगाडि बढाउनु भयो त्यति राम्रो, जति छिटो छिटो इम्प्रुभमेन्ट ल्याउनु भयो त्यति राम्रो। हिजोभन्दा आज बेटर, आजभन्दा भोलि। सोसियल मिडियाको त्यही हो कथा। हिजो जसरी मात्रै चल्दैन त्यहाँ दुनियाँ, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि। र हामीले बुझौँ यो जुन फोन नामको कुरा छ नि, गजबको कुरा हो। यसलाई राम्रो युज गर्नुहोस्, करोडपति। यसलाई राम्रो युज गरौँ, मिलियनेयर। यसलाई राम्रो युज गर्न साथै त्यति कुरा छ यहाँभित्र। एउटा भिडियो बनाएर त्यो भिडियोलाई यदि हामीले राम्रो तरिकाले पठाउने हो भने 10 लाखौँ व्यक्तिले त्यो भिडियो हेर्छ। गजब होइन त? पहिला कान्तिपुरमा तपाईँले एड दिनु पर्यो भने फ्रन्ट पेजमा 20 लाख, 30 लाख, 40 लाख कतिजनाले हेर्थ्यो? 10 लाख, 20 लाखले हेर्थ्यो होला, 30 लाखले हेर्थ्यो होला। यसलाई राम्रो युज गर्नुहोस् न, फ्री अफ कस्टमा दसौँ लाखले हेर्छन्। यसो न त्यो हो टेक्नोलोजी। सोसियल मिडिया मार्केटिङ, त्यसमा के के छ अहिले आइकन? वाट्सएपमा गजबको युज भइरहेछ, वाट्सएप, इन्स्टाग्रामको रिल्सहरू एकदमै युज भइरहेछ, फेसबुक एकदमै बढी युज भइरहेको छ पहिलेदेखि, लिङ्कडिन पनि आइरहेको छ आफ्नो करियर अपग्रेड गर्नको लागि र B2B business to business पार्टनरसिपको लागि लिङ्कडिनले एकदमै राम्रो हेल्प गरिरहेछ। टिकटक अझै पनि ब्यान भएको छैन, कतिपय देशमा ब्यान भयो, नेपालमा भएर फेरि पनि आयो। टिकटकमा एकदमै ठुलो छ अपर्च्युनिटी। युट्युबमा त डिरेक्टली रेभेन्यू नै एकदमै धेरै व्यक्तिहरूले लिइरहेका छन्। YouTube could be a very good platform. भने यी सबै सोसियल मिडिया प्लेटफर्मको राइट तरिकाले हामीले युज गऱ्यौँ भने त्यसले हाम्रो बिजनेसलाई गजबको लेभरेज दिन थाल्छ। नम्बर 2, इमेल मार्केटिङ। नेपालमा धेरै व्यक्तिहरू इमेलसँग धेरै फ्रेन्डली छैनन् पनि, तर प्रोफेसनल व्यक्तिहरू इमेल एकदमै युज गर्छन् पनि र इमेल मार्केटिङ धेरै युज भएको छैन नेपालको कन्टेक्स्टमा, तर विदेशमा इमेल मार्केटिङ अति नै धेरै युज भइरहेको हुन्छ। भन्नुपर्दा मान्छेहरूको इमेल लिने, त्यो इमेलमा हामीले मेसेजहरू पठाउने, कम्युनिकेसन बिल्ड गर्ने, त्यसरी पार्टनरसिपहरूलाई हामीले एट्र्याक्ट गर्दै गर्ने। नम्बर 3मा एकदमै इम्पोर्टेन्ट भनेको अरू च्यानलहरूलाई, अरू मेडिएटर्सहरूलाई युज गर्ने। जस्तो दराज के हो? एउटा मेडिएटर हो, उसले बिजनेसलाई कस्टमरसँग कनेक्ट गराइदियो। अनलाइन सेवा के हो? एउटा मेडिएटर हो, बिजनेसलाई कस्टमरसँग कनेक्ट गराइदियो। यहाँको टिमको मुख्य काम के भयो? जो जो बिजनेस हाउसेस आउँछन् उहाँहरूलाई हामी कस्टमरसँग कनेक्ट गराउँछौँ, ताकि हामीले बिजनेससँग 10,000 रुपियाँ, 2,000 रुपियाँ, 3,000 जति लिएका छौँ त्यसको बापत उहाँहरूलाई हामीले सक्दो धेरै रिटर्न दिन सकौँ। यो टिमको मुख्य काम भनेको हामी बिजनेसलाई कस्टमरसँग कनेक्ट गराउँछौँ। बिजनेसको काम आफूलाई अगाडि बढाउने, अनलाइन सेवा दराज जस्तो बिजनेसको काम हामी कस्टमरलाई बिजनेससँग अझै बढी कनेक्ट गराउँछौँ। सो नम्बर 3 पोइन्टमा टेक्नोलोजीको राइट तरिकाको युज गर्ने भनेको कुनै पनि मेडिएटर्सहरू छन् भने त्यो मेडिएटरमा आफ्नो प्रोफाइलिङलाई स्ट्रङ तरिकाले राख्ने, आफ्नो डिजिटल प्रेजेन्सलाई एकदमै स्ट्रङ तरिकाको बनाउने। नम्बर 4 भनेको गुगलको इन्जिन अप्टिमाइजेसनहरू गर्ने। यानि गुगलमा कसैले पनि तपाईँको बिजनेस रिलेटेड किवर्डहरू टाइप गर्यो भने तपाईँको बिजनेस माथितिर आओस्, तपाईँको बिजनेसको भिजिबिलिटीहरू बढोस्। र त्यसमा अनेकौँ टेक्निकहरू छ, वेबसाइट हुनुपर्ने, वेबसाइटमा ब्लगिङहरू गर्ने, वेबसाइटबाट वेबसाइटलाई नै बढी भिजिबल बनाउने आदि इत्यादि। तपाईँको फेसबुक पेजमा भिजिट गरियो भने तपाईँको फेसबुक पेजमा डिरेक्सन एकदमै प्रोपरली लेखिएको होस्, रिभ्यूहरू राम्रो होस्, फोन नम्बरहरू त्यहाँनिर क्लियरली लेखिएको होस्, राम्रो तरिकाले अपडेटेड होस्, happy Holi, happy Dashain, happy Tihar मात्रै नहोस्, तर अलिकति क्रिएटिभ खालको त्यहाँनिर प्रेजेन्स होस्। र तपाईँको बिजनेस सम्बन्धी टुरिज्म, होटल यताउता खोज्दाखेरि तपाईँको बिजनेसको भिजिबिलिटी अलिकति माथितिर आओस् फेसबुकमा पनि। यो अनेकौँ कुराहरू युज गर्न सकिन्छ जब हामी टेक्नोलोजी डिजिटलाइजेसनको कुरा गर्छौँ। अर्को अब संसारमा अब नयाँ कुरा के आयो त आर्टिफिसियल इन्टेलिजेन्स आयो र संसारका बिग प्लेयरहरू त सबै यसमा लागिसके। AI is the new future भनिकन सबजना एआईबाट अनेकौँ कुराहरू ल्याउन थालिसके। नेपालमा पनि केही खेलाडीहरू यसमा लागिसके। अब हामीले पनि त्यो कुरामा चौकन्ना हुने हो र विचार गर्नु कि एआई कता जाँदैछ, के के गर्दैछ र त्यहाँनिर म कस्तो तरिकाले आफूलाई इन्कर्पोरेट गराउन सक्छु भन्ने कुरा पनि सोचिराख्ने हो। तपाईँ जुनसुकै बिजनेसमा आउनुहुन्छ त्यो बिजनेसमा पनि, किनकि एआईको use seems to be the future. तपाईँ जति बढी अपग्रेडेड हुनुभयो एआई सम्बन्धी त्यति नै बढी तपाईँलाई सजिलो हुन सक्छ कुनै पनि टाइममा फाँडो हान्नको लागि, आफ्नो बिजनेसलाई अगाडि बढाउनको लागि। साथी हो, यसो नो, यसो नो।
अब के रमाइलो गरिहालौँ, एकदमै टु मच अफ लेक्चर भयो। मैले स्टेजमा बोलाउन चाहे 10जना व्यक्तिलाई, 10जना व्यक्तिहरू प्लिज अगाडि आइदिनुहोस्। I want invite 10जना व्यक्ति in the stage. 10 people, can you please come up in the stage please? 10जना कोही पनि आइदिनुहोस् अगाडि please everyone. 1 2 3 4 5 2 1 2 1 2। के हो एनर्जी बनायो भने त माथि हात गरेर बोलाउनुहुन्छ ताली। आमामा सही छ, सल्युटै सल्युट। मैले गिफ्ट ल्याएको भए गिफ्ट दिन्थेँ अर्को पालि। Let's do it, shall we do it? एउटा गजबको एक्टिभिटी गर्छौँ हामीहरू। Are you ready? सबैजनालाई मैले अगाडिबाट यता आइकन यसरी उभिन अनुरोध गर्नु छ। तपाईँहरू यहाँ आउनुहोस्, सबैजना यहाँ आउनुहोस्, यतातिर फर्केर उभिनुहोस्। यस, ओके। अब हामीहरू आज के सम्बन्धी कुरा गर्दैछौँ मलाई भन त प्लिज। बिजनेस ग्रोथ, त्यसमा एउटा कुन चाहिँ टपिकलाई हामीले एकदमै प्रायोरिटी दिँदैछौँ? अनलाइनलाई। अरू कुन चाहिँ टपिकलाई? परिवर्तनलाई, एआईलाई, अरू केलाई? अरू कुन चाहिँ टपिकलाई? सोसियल मिडिया मार्केटिङ, अरू केलाई? एनर्जी, एन्थुजियाजम, मोमेन्टमलाई। एक्सलेन्ट। यो सबै कुरालाई एउटा बास्केटमा ल्याउँदाखेरि आजको सेसनमा एउटा कुरा के हो कि हामी फेरि अलिक बढी जङ्गल ल्याएछ क्या मान्छे, त्यति छैन नि है म। सो एउटा कुरा जुन कुरा अति नै इम्पोर्टेन्ट छ आजबाट, डियर अन्टरप्रेनर्स, डियर लिडर्स, is हामी कुनै पनि काम गर्छौँ भने त्यसमा इनोभेसन ल्याउँ, नयाँ तरिकाले अगाडि बढौँ र नयाँ तरिकाले संसारलाई हेरौँ। यस, किनकि जति पनि लिडर्सहरू छन् अहिले आइकन उहाँले नयाँ तरिकाले बिजनेसलाई अगाडि बढाइरहेछन्। हामी पनि त्यो कम्पिटिसनमा अगाडि बढ्ने हो भने हामीले इनोभेसन ल्याउनै पर्छ र नयाँ तरिकाले आइडिया प्लानिङ निकालिकन हामीले अगाडि बढ्नै पर्ने हुन्छ। सो त्यसकै एक्सपेरिमेन्ट यहाँनिर यसो गरौँ रमाइलो गरिकन। तपाईँहरूले मात्र त्यहाँबाट यहाँसम्म हिँड्दै आउनुपर्नेछ एक एक गरी। तर तपाईँ नर्मल तरिकाले हिँड्न पाउनुहुन्न, तपाईँले हिँड्नुपर्ने हुनेछ नयाँ तरिकाले, किनकि अहिलेको एक्टिभिटीको नाम रहेको छ नयाँ तरिका। ऱ्याम्प वाक थाहा छ तपाईँलाई? ऱ्याम्प वाक, ऱ्याम्प वाकमा के हुन्छ? टक्क मान्छे एउटा तरिकाले हिँड्छ नि त होइन, हामी त्यो तरिकाले हिँड्दैनौँ। तर यो हो ऱ्याम्प वाक नै, यसको नाम रहेको छ द हट्के ऱ्याम्प वाक। हिँड्नु नै हो तर नयाँ तरिकाले हिँड्ने हो। र नयाँ तरिकाले हिँडिएन भने हामी बुझ्नु गर्छौँ, तपाईँलाई फेरि हामी फिर्ता पठाउँछौँ र तपाईँ फेरि नयाँ तरिकाले आउनुहुन्छ। किन त यो एक्टिभिटी भन्दा आफ्नो दिमागलाई तालिम दिएर हामीहरू नयाँ तरिकाले सोच, नयाँ तरिकाले हिँड, नयाँ तरिकाले जाग, नयाँ तरिकाले काम गर, नयाँ तरिकाले प्लानिङ, नयाँ तरिकाले टिमको इम्पावरमेन्ट, नयाँ तरिकाले बिजनेसलाई अगाडि, नयाँ तरिकाले जिन्दगीलाई अगाडि, नयाँ तरिकाले करियरलाई अगाडि, नयाँ तरिकाले आजबाट कुनै पनि डिसिजनलाई अगाडि। Yes, shall we do it? Yes. जोरदार ताली बजाउनु, त्यसको अर्थ हामी सुरु गर्दैछौँ गेम। ओके then, एकजना व्यक्ति हिँडेर आउनुहुन्छ नयाँ तरिकाले, अब अर्को व्यक्ति त्यही तरिकाले हिँड्न पाउनुहुन्न, तपाईँले हिँड्नुपर्छ नयाँ तरिकाले, नयाँ तरिकाले, नयाँ तरिकाले, है त। त्यहाँबाट हिँड्दै यो पोइन्टसम्म आउनुपर्छ, यो पोइन्टसम्म, यहाँ हेर्नुहोस् है, यो पोइन्टसम्म आउनुपर्छ। तपाईँ हिँड्दै आउनुहुन्छ टक्क, त्यसपछि यहाँ उभिनुहुन्छ, यहाँ उभिनुहुन्छ, यहाँ उभिनुहुन्छ, यतातिर उभिनुहुन्न है त, यता नउभिने, यतातिर उभिने है। टाइम स्टार्ट्स, एक एक गरी, मैले भनेपछि एक एक गरी है। Time starts now. DJ roll the music. That was nice. High five sir, high five दिनुहोस् प्लिज। सरको हात तोड्नुहोस् भने होइन क्या अरे, हाई फाइभ चाहिँ भने क्या अरे, चिन्तामणि सर राम्रो चिन्तन गर्नुभयो।
चिन्तामणि खरेल।
चिन्तामणि सर, सर कुन ठाउँबाट, सरको अहिले के छ इन्गेजमेन्ट, प्रोफेसनल इन्गेजमेन्ट?
मेरो नाम चिन्तामणि खरेल। म पोखरा इलेक्ट्रोनिक्स तथा मोबाइल व्यवसाय सङ्घ कास्कीको अध्यक्ष र मेरो व्यवसाय चाहिँ खरेल मोबाइल इलेक्ट्रोनिक्स भनेर यो मोबाइल बजारमा रहेको छ र मेरो जन्मघर चाहिँ गुरुङबाट। म यहाँ चाहिँ व्यावसायिक र अहिले चाहिँ यहीँ बसोबास गर्छु। धन्यवाद।
गुरुले गर्नुभएको रहेछ साथी, जोरदार ताली उहाँको लागि everyone। हामीलाई धेरै जसो मान्छेहरू माया गरिकन गिफ्ट दिने गर्छन्, फोन पाउने आशा। Just kidding Chintamani sir, just kidding. So उहाँले एउटा हट्के पनि यहाँनिर ल्याउनु भयो है। अब यसमा तपाईँहरूको पनि पार्टिसिपेसन छ। कोही पनि व्यक्तिले पुरानो तरिकाले हिँड्यो भने तपाईँहरूले बुझ गरिदिनुहोस्, राम्रो तरिकाले हिँडे हुनु गरिदिनुहोस् है त। Let's do it next person. On your mark, get set, go!
सो म्यामलाई हामीले अनुरोध गर्न चाह्यौँ, फेरि उहाँ फिर्ता जानुपर्ने हुन्छ किनकि यो भएन। प्लिज म्याम, आफ्नो सिटमा प्लिज फर्किदिनु होला। सो अर्को व्यक्ति तयार, अनिमा गेस गो। एउटै भयो भन्नुभयो उहाँले, उहाँहरूको इच्छाको पालना गर्दै तपाईँलाई हामीले अनुरोध गर्न चाह्यौँ, हामी पछाडि गइदिउँ, अगाडि आउनको लागि तयार गरिदिउँ। यो एक्टिभिटीको नाम हो नयाँ तरिकाले के हो? नेक्स्ट व्यक्ति अनिमा।